मान्छेको व्यवहार भएन, यो हाम्रो सामाजिक प्राणीको व्यवहार भएन हैन। यो त जनावरले पनि गर्दैन, एक कोसिया जीवले पनि गर्दैन के।
पशुपक्षीले पनि गर्दैन।
पशुपन्छीले कहाँ गर्छ त? तपाईँको आफ्नो बच्चा तपाईँको पशुपन्छीमा छुवाछुत छैन नि बरु। कहाँ हामी त्यो जातको कुरामा अड्किया छौँ, कहाँ हामी छुवाछुतको कुरामा अड्किया छौँ, कहाँ हामी मान्छेलाई चाहिँ अब तल दबाउने कुरा। यसलाई सिधा सिधा भन्दाखेरि चाहिँ त्यो कार्यक्रम आउनु पर्थ्यो र अझ सशक्त रूपले त्यो कार्यक्रम चल्नुपर्छ।
अह
21औं शताब्दीमा हामीले कुराकानी गरिरहेछौँ होला, हाम्रो धर्म संस्कार संस्कृति आस्था एक ठाउँमा होला, हामीले मान्ने परम्परा हाम्रो आफ्नो छ, यो व्यक्तिगत स्वायत्तताको कुरा भयो होइन, व्यक्तिगत स्वतन्त्रताको कुरा भयो, यसमा म केही भन्दिनँ।
अह
यो कार्यक्रमहरू म त भन्छु राजेश हमाल सरलाई मेरो अपिल छ, अरू ठाउँमा पनि निरन्तर कार्यक्रम चलाउनुहोस्।
नमस्कार, महाकुलुङ टेलिभिजन र नौलो टिभीमा एकैसाथ यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, विशेष गरेर आज हाम्रो स्क्रिनमा हामीसँग संवाद गर्नको लागि हाम्रो पार्टी नेपालका अध्यक्ष ब्रह्माण्डज्यू गोविन्द बोहरा हुनुहुन्छ र विशेष गरेर आजको विषयवस्तु रहेको छ पछिल्लो समय समता फाउन्डेसनद्वारा जुन चाहिँ प्रायोजन गरिएको एउटा कार्यक्रम जातको प्रश्न नामक कार्यक्रम चाहिँ समता फाउन्डेसनको युट्युब च्यानल र कान्तिपुर टेलिभिजनमा पनि यो कार्यक्रम तपाईँले हेर्न सक्नुहुन्छ, जसको प्रस्तोताको रूपमा चाहिँ राजेश हमालज्यूलाई तपाईँले पाउनुहुन्छ। र राजेश हमालज्यूले यही कार्यक्रम चलाएकै कारणले गर्दाखेरि उहाँ अहिले पछिल्लो समय अलिकति अपमानित, अलिकति विवादित हुनुभएको छ। अर्थात् उहाँको फोटो जलाइएको छ, उहाँको फोटो किल्च्याइएको छ, रोडमा अपमानजनक चाहिँ उहाँमाथि चाहिँ भइरहेको छ। यस्ता गतिविधिहरू किन भइरहेका छन्, यसको विषयमा हामी संवाद गर्नेछौँ। आउनुहोस्, म ब्रह्माण्डज्यूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुर।
नमस्कार, आराम छु।
आराम हुनुहुन्छ? विशेष गरेर यो जातको प्रश्न नामक कार्यक्रम जो महानायक राजेश हमालज्यूले चलाइराख्नु भएको छ, लगभग 12-13 एपिसोड पुग्यो होला होइन, यो हेर्नु भएको छ हजुरले?
पछिल्लो एपिसोड मैले हेरेको छु, उहाँको लगातार 5-6 वटा मैले हेरेँ।
कस्तो लाग्छ अहिले समय सान्दर्भिक छ, यो कार्यक्रम आउनु पर्थ्यो, आउनु पर्छ यतिखेर, या उहाँको तर्फबाट आउनु हुँदैन थियो भन्ने के छ तपाईँको धारणा, व्यक्तिगत धारणा?
यसलाई सिधा सिधा भन्दाखेरि चाहिँ त्यो कार्यक्रम आउनु पर्थ्यो र अझ सशक्त रूपले त्यो कार्यक्रम चल्नुपर्छ।
अह अह
तर अब नेपालको राजनीतिक परिवेश, नेपालमा वैदेशिक हस्तक्षेपको चाहिँ एउटा स्थितिमा कसले त्यसलाई चाहिँ इन्भेस्ट गर्यो भन्ने कुरा चाहिँ एउटा सोचनीय विषय भयो। कसले चलायो, कुन उद्देश्यले चलायो भन्ने विषय एउटा पाटो भयो भने राजेश हमालजीले चलाउनु भएको जुन कार्यक्रमको स्पिड जो छ, जातको प्रश्न र नेपाल जो पिल्सिएको छ, त्यो कार्यक्रम चाहिँ म एकदम हार्दिक स्वागत गर्छु त्यो कार्यक्रमलाई र म निकै सम्मान गर्छु।
अह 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 सेलेक्ट गर्नुहुन्छ, तपाईँ सम्मान गर्नुहुन्छ।
र कार्यक्रम प्रस्तोता राजेश हमाल जो कलाकार क्षेत्रमा र उहाँको विभिन्न क्षेत्रमा उहाँको जो बौद्धिकता, उहाँको व्यक्तित्व जो छ, त्यसले चाहिँ झन् सहजतापूर्वक यो विषयलाई चाहिँ अगाडि ल्याइदिएको। अरूले कार्यक्रम चलाएको भए अझ यति प्रभावशाली हुँदैन थियो होला जस्तो पनि लाग्छ।
त्यही भएर चाहिँ केही व्यक्तिहरू डराएर उहाँको फोटो जलाउनेतिर लागेको हो के भन्नुहुन्छ, कसरी समीक्षा गर्नुहुन्छ?
अब मलाई गजब लाग्ने हेर्नुहोस्, हामी कुरा गर्छौँ अग्रगमनको, सामाजिक रूपमा छुवाछुतको, भेदभावको कुरा गर्छौँ, हत्या हिंसा बलात्कारीलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भनेर माग पनि हामी नै गर्छौँ।
अह अह
जब विचारबाट क्लियर गराउने कुराहरू जो छ, यो त सामाजिक रूपान्तरणको चरण हो नि यो, होइन?
अह
अब यस्ता कुराहरू चाहिँ जब प्रभावकारी तरिकाले अगाडि बढ्दाखेरि चाहिँ उहाँहरूको जो फोटो जल्छ होइन, त्यही पनि कार्यक्रमवाला जसले चलाउनुहुन्छ, जसले प्रभावकारी तरिकाले चाहिँ कार्यक्रम चलाएको छ, यो चाहिँ के हो, यो हाम्रो सामाजिक मनोविज्ञान कस्तो स्थितिमा छ त भन्दा हामी झन्डै विश्वको तुलनामा 15औं 16औं शताब्दीमा छ, जसको कारणले नेपाल पछाडि परेको भन्ने कुरामा नि शङ्का रहेन नि त।
अह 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 भनेपछि पछाडि जस्तो जुन रूपमा चाहिँ तपाईँ हाम्रो नेपाली समाजको चेतना चाहिँ होइन अगाडि बढ्नु पर्थ्यो, त्यो अवस्थामा छैन।
हो होइन, निकै पछाडि हामी 15औं 16औं शताब्दीको जस्तो चाहिँ स्थितिमा रह्यौँ नि। हामी 21औं शताब्दी, अझ 22औं शताब्दी, 23औं शताब्दीलाई चाहिँ हेरेर हामी अहिले अगाडि बढ्नुपर्ने हो होइन।
अह
तर चाहिँ हाम्रो चेतनाको स्तर देखियो त त्यो त।
15औं शताब्दीमा छ। जस्तो ठ्याक्कै उहाँलाई जस्तो यहाँले कोट गर्न खोज्नुभयो, उहाँले कार्यक्रम चलाएको सान्दर्भिक छ, समय सान्दर्भिक छ, सेल्युट गर्न लायक छ भन्नुभयो। जुन चाहिँ कसले लगानी गर्यो भन्ने कुराहरू चाहिँ दोस्रो पाटो आयो होइन।
हो,
त्यो कुरा भनेको चाहिँ अब जुन अर्गनाइजरले अर्थात् फिल्मकै कुरा गरौँ, जुन निर्माताले चाहिँ लगानी गरिसके पछाडि डाइरेक्सन गर्ने निर्देशकले चाहिँ डाइरेक्सन दिइसके पछाडि त्यो अनुरूप प्राश्रमिक लिएर आफ्नो चाहिँ श्रमिकले आफ्नो जेला लिएर होइन, त्यही अनुसार स्क्रिप्टमा बग्ने अर्थात् चाहिँ स्क्रिप्टमा काम गर्ने त हो नि होइन।
हो
भनिसके पछाडि उहाँको पनि होस्टको भूमिका त त्यही नै हो, तर त्यो होस्ट गर्दैमा यस्तो गर्नुहोस्, यसरी चाहिँ यो स्क्रिप्ट अनुसार चाहिँ कार्यक्रम चलाउनुहोस् भन्दैमा चाहिँ उहाँको फोटो नै जलाउनु पर्ने, उहाँलाई अपमान नै गर्नुपर्ने, रोडमा उहाँको फोटोलाई चाहिँ किल्चाउनै पर्ने खुट्टा मुनि राखेर, यो कस्तो लाग्छ तपाईँलाई? अलिकति अराजक शैली हो कि कस्तो लाग्छ तपाईँलाई?
होइन, अराजकता त हो नै। हामी चाहिँ विचारमा निकै पछाडि पश्चगामी विचार बोकेको भइसकेपछि अराजकता हुने त स्वाभाविक भइहाल्यो। र राजेश हमाल उहाँको विषयमा भन्दा अब समता फाउन्डेसनले जुन स्पिडमा कार्यक्रम बनायो होला, त्यसको चाहिँ नेपालमा उद्देश्य के छ त्यो अर्को पाटोबाट हेर्नुपर्छ हामीले। त्यहाँ जाँदाखेरि हामी राज्यको नीतिसम्म पुग्नुपर्छ होइन। तर आजको युगमा जो हामी त मूलत मान्छे हो नि, त्यो दलित छुवाछुतको नाममा हामी पछाडि जाने कि रूपान्तरण गरेर अगाडि बढ्ने, त्यस विषयमा बहस मलाई लाग्छ त्यो कार्यक्रम मैले हेरेअनुसार बुझेअनुसार कार्यक्रमको प्रस्तुति र कार्यक्रमले दिएको सन्देश चाहिँ त्यो निकै अग्रगामी छ र त्यसले समाज रूपान्तरण गर्नमा महत्त्वपूर्ण भूमिका त्यसले खेल्छ।
पक्कै पनि।
र मान्छेलाई आत्मबल के दिन्छ भने म दलित होइन, म छुवाछुत होइन, मूलत म मान्छे हो होइन। संसारका सबै मान्छे चाहिँ एउटै शक्तिका हुन्छन् होइन। जन्मको आधारमा, जातको आधारमा, स्थिति र परिवेशको आधारमा कोही ठुलो सानो हुँदैन भन्ने जो सन्देश छ त्यो सन्देश नै सबैभन्दा ठुलो सन्देश हो नि त। तर त्यो सन्देश अगाडि जाँदाखेरि हामी पूर्वीय हिन्दू सभ्यता भएका हामीहरू आफूलाई चाहिँ अग्र सभ्यताले चाहिँ ठान्नेहरू, हामी तिन तिनवटा सभ्यताको व्याख्या गर्छौँ नि। यो कार्य हेर्दा चाहिँ यो साह्रै दुःख लाग्दो होइन।
21औँ शताब्दी अहिले नेपाल त पछिल्लो समय अब धर्मनिरपेक्षको रूपमा पनि घोषित भइसकेको छ होइन। लोकतान्त्रिक गणतन्त्र आइसके पछाडि धर्मनिरपेक्ष पनि लागू भइसकेको छ, तर व्यवहारमा चाहिँ देखिएन।
अनि देखिएन नि त। मैले त्यहाँ आहुतिजी र राजेश हमाल सरको उहाँहरूको हेर्दै थिएँ अन्तर्वार्ता, मलाई बडा त्यसले पनि छोएको। 21औँ शताब्दीमा हामीले कुराकानी गरिरहेछौँ होला, हाम्रो धर्म संस्कार संस्कृति आस्था एक ठाउँमा होला, हामीले मान्ने परम्परा हाम्रो आफ्नो छ, यो व्यक्तिगत स्वायत्तताको कुरा भयो होइन, व्यक्तिगत स्वतन्त्रताको कुरा भयो, यसमा म केही भन्दिनँ। आहुतिजीले भन्नुभएको कुरा मलाई पनि छोएको। आहुतिजी 6 कक्षाबाट 8 कक्षामा चाहिँ एकैचोटि 7 नपढिकन पुग्नु भएको रहेछ। निरन्तर त्यहाँ फर्स्ट भइरहेको, पहिलो भइरहेको व्यक्ति त्यहाँ चाहिँ जातको हिसाबले, हाम्रो चलन चल्तीको जातको हिसाबले ऊ छेत्री बाहुन परेको रहेछ होइन, कुन कास्टको त भन्नु भएन। तर उहाँ 6बाट 8मा पढ्दाखेरि पनि आहुतिजी, विश्वभक्त दुलाल आहुतिजी, उहाँ अहिले वैज्ञानिक नेपाल कम्युनिस्ट पार्टी वैज्ञानिक समाजवादी हो क्यारे, त्यो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ चाहिँ फर्स्ट भइदिनु भएछ, पहिलो भइदिनु भएछ होइन। र रिजल्ट लिन जाने बेलामा चाहिँ उहाँले भन्नुभएको त्यही अन्तर्वार्तामा छ, त्यहाँ हेडमास्टर र उहाँको क्लास टिचरले भनिरहनु भएको होला, के गर्छस् त तैँले चाहिँ एउटा सार्कीको छोरालाई नि जित्न सकेनस् त भनेर चाहिँ त्यो विद्यार्थी रोइरहेको ठाउँमा चाहिँ उहाँले शिक्षकहरूले सम्झाइरहनु भएको, त्यही टाइममा चाहिँ आहुतिजी पुग्नु भएको रहेछ। भनेको त्यो बेलामा आहुतिजीको मनमा पऱ्यो के, म त फर्स्ट भए पनि म शिक्षामा अगाडि छु, मैले चाहिँ नेपालको पुरानो शिक्षा पद्धतिलाई बदल्नुपर्छ, अग्रगामी शिक्षा दिनुपर्छ भनेर जो उहाँले होमवर्क गरेर चाहिँ 6बाट 8मा जाँदा नि पहिलो हुनुभयो, त्यो त परिश्रम हो नि, त्यो त मस्तिष्कको अभ्यास हो नि त। उहाँको मनमा कुन सेन्टिमेन्ट भयो? र अहिले जो राजेश हमालको फोटो जलाउनेहरूको भनाइ के देखियो त भन्दा दलित दलित नै हो, तल तल नै हुनुपर्छ, कोही अगाडि जान हुँदैन। र यहाँ म उत्पीडनमा परेँ, म पीडामा परेँ, मलाई यो भयो भनेर भन्न नपाउने। अहिले आहुतिजीले मलाई चाहिँ सार्कीको छोरालाई जित्न सकेनस् भनेर भन्यो भनेर भन्न नपाउने होइन। यस्तो एकात्मक सामन्ती होइन, यो चाहिँ युग हो त भन्नुहोस् न, कति हाँसो उठ्दछ। अनि अहिले यहाँ अभियन्ता बनाउँदाहरू चाहिँ जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ यो समाज रूपान्तरण गर्ने देखेनौँ। र यो अवरोध समाज विकासका अवरोधकको रूपमा जो सामाजिक हाम्रो चेतना हामी भन्छौँ, अग्रचेतना भन्छौँ, त्यो अग्रचेतना चाहिँ रहन्छ भन्ने चाहिँ यो मापन हो। हाम्रो लागि चाहिँ यो एउटा राजनीतिक शिक्षा हो। समाज विज्ञान पढ्नुको निमित्त चाहिँ राजनीतिक शिक्षा चाहिँ हाम्रो लागि चाहिँ छ। हाम्रो पार्टी नेपालले चाहिँ त्यसलाई त्यसरी लिन्छ।
पक्कै पनि। जस्तो भनिसके पछाडि अब मान्छे त सबै एउटै हो, होइन, मान्छेको जात हेर्ने हो भने जस्तो 84,00,959 जुन मध्येको सर्वश्रेष्ठ प्राणी भनेर हामी गर्व गर्छौँ, छाती फुलाउँछौँ होइन। अरू किरा फट्याङ्ग्रा कुकुर बिरालो गाई पशु पक्षीभन्दा हामी एक स्टेप माथि छौँ है भनेर चाहिँ हामी बोल्न सक्छौँ, मुस्कुराउन सक्छौँ, आफ्नो चाहिँ विचारहरू व्यक्त अभिव्यक्त गर्न सक्छौँ।
अभिव्यक्त गर्न सक्छौँ। हो,
त्यो भएको कारणले गर्दाखेरि अलिकति फरक भन्ने कुरा चाहिँ हामी गर्व गर्छौँ, तर त्यो लायकको चाहिँ व्यवहारहरू सोचहरू पैदा भएन यसमा।
त्यही नै भन्नु पर्यो। यहाँ आज हामी यो फरक प्रसङ्गमा छौँ होइन, हामी अलिकति पछाडि कुराकानी गरौँला।
पक्कै पनि।
मसँग धेरै किताबहरू छ त्यो अध्ययन अनुसन्धानको, चार्ल्स डार्विनको सिद्धान्तको नि छ, मानव विकासको चाहिँ सिद्धान्तका आधारहरू पनि छन्। र हामी मान्छे चाहिँ सबभन्दा अग्रचेतनाको किन हो भने सबभन्दा प्रथमतः हाम्रो यो ब्रेन जुन छ नि, यसलाई नियोकर्टेक्स ब्रेन भनिन्छ होइन। हामीले चाहिँ अब मानव विकासको आधार केलाई मान्ने, धार्मिक आधारलाई मान्ने कि विज्ञानलाई मान्ने भन्दा अहिले त दुइटै एउटैको रूपमा चाहिँ प्रस्तुत भइरहेको छ। खोज अनुसन्धान विज्ञानले चाहिँ त्यो प्रमाणित गर्दैछ। र हामी यहाँले भन्नुभएको जस्तो र अर्को विज्ञानको हिसाबले पनि यो नियोकर्टेक्स ब्रेन होइन, हाम्रो चाहिँ यो सोच है, यदि सबकन्सियस माइन्डमा हुने हो भने हाम्रो अहिलेको सोच झन्डै झन्डै 72,000 होइन माइलभन्दा टाढा, झन्डै यहाँबाट हामीले रेन्जको हिसाबमा हेर्दाखेरि जापानभन्दा टाढासम्म अहिले तपाईँ हाम्रो बोली त्यहाँसम्म पुगेको हुन्छ। यो विचारको चाहिँ तरङ्ग त्यतिसम्म जान्छ। भनेको मान्छेको बनावट, मान्छेको मस्तिष्क त्यो हुन्छ सबैको, न कि यहाँ अब दलित भनिन्छ मान्छेलाई, यहाँ क्षेत्रीय ब्राह्मण भयो होइन, यो वर्ण व्यवस्था जात व्यवस्थाले गाँजेको यो त राज्य शक्तिका चाहिँ अगुवाहरू हुन्छ नि त्यो बेलाका, आफ्नो राज्य चलाउनको निमित्त, आफ्नो हैकम चलाउनको निमित्त हामी जो सामन्ती दलाल नोकरशाहहरू चाहिँ भन्छौँ नि, जसलाई हामीले परास्त गरेर अहिले यो व्यवस्था लिएर आयौँ। त्यसकारण हामी मान्छे सबैभन्दा अग्रज हो। हामीले यो कुरा बुझेनौँ, मान्छेको शक्ति बुझेनौँ, अनि हामीले चाहिँ अन्धभक्त जस्तो, अतिवाद जस्तो व्यक्तिको चाहिँ एउटा आस्थाको केन्द्र मानव, म पनि हिन्दू हो होइन, म नि शिव पुज्छु, म नि प्रकृतिलाई पुज्छु, त्यो भनेको मैले हिन्दूको विरोध गरे होइन नि। त्यो भनिरहँदाखेरि चाहिँ हामीले म मान्छे हो, मूलत हामी सबै बराबर हो होइन, हामीभन्दा मुनिका चाहिँ जनावर अथवा किरा मकौडा एक कोषीय जीवदेखि आज हामी नियोकर्टेक्स ब्रेनसम्म जो मान्छे विकास भएको छौँ होइन। तपाईँको चाहिँ अहिले अब अहिले त उहाँको मृत्यु भयो, स्टिफन हकिन्स होइन, विश्वका महान वैज्ञानिक, त्यहाँभन्दा पहिला 20औं शताब्दीका महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइन, उहाँहरूका कुराकानीहरू सुन्ने हो भने, उहाँहरूको विज्ञानको तथ्यलाई लिने हो भने यो हाम्रो नियोकर्टेक्स ब्रेन पनि अझ रूपान्तरण हुँदैछ। भनेको मान्छेको आकार, मस्तिष्कको चाहिँ आकारहरू सबै चाहिँ परिवर्तन हुँदैछ भनेको, विकास हुँदैछ भनेको हामीभन्दा शक्तिशाली मान्छेहरू योभन्दा पछि जो अहिले हामी एलियनको कुराहरू गर्छौँ होइन, जो हामीले भगवान्को उपमाहरू लिन्छौँ, त्यस्तोसम्म बन्न सक्ने क्षमता भएको कारणले गर्दा कहाँ हामी चाहिँ जातको कुरामा अड्किया छौँ, कहाँ हामी छुवाछुतको कुरामा अड्किया छौँ, कहाँ हामी मान्छेलाई चाहिँ अब तल दबाउने कुरा,
पानी चल्ने र नचल्नेको कुरा।
अब यो चाहिँ असाध्यै हास्यास्पद। यो त म त भन्छु एककोशीय जीव।
यो फोटो जलाउनेलाई चाहिँ ठ्याक्कै तपाईँको मिठो सन्देश के छ?
अब मिठो सन्देश रूपान्तरण हुनुहोस् साथी, बुझ्नुहोस् कुरा होइन। मान्छेको चाहिँ मान्छेको व्यवहार भएन, यो हाम्रो सामाजिक प्राणीको व्यवहार भएन होइन, यो त जनावरले पनि गर्दैन, एककोशीय जीवले पनि गर्दैन के, पशुपन्छीले कहाँ गर्छ त?
मान्छेको व्यवहार भएन, पशु पक्षीले पनि गर्दैन।
तपाईँको आफ्नो बच्चा तपाईँको पशुपन्छीमा छुवाछुत छैन नि बरु छ। तपाईँको अहिले हामीले चाहिँ डिस्कभरी च्यानलमा हेरौँ, कतिपय च्यानलहरूमा हेरौँ त, एउटा पशु र अर्को पशु, तपाईँको सिंह र बाघले पनि एउटा शिकार खाइसकेपछि सँगै भएको अर्को शिकार गर्दैन।
भनेपछि उहाँको सोचलाई के पशु तुल्य व्यवहार नै तपाईँ ठान्नु?
पशुभन्दा नि तल्लो किरा मकोडा भनौँ, किरा मकोडा भनेको त्यो सेफ्टी ट्याङ्कीमा किरा हुन्छ नि स्याउ स्याउ, को आफ्नो को अरूको मतलब छैन होइन, आफ्नो जन्माको बच्चाहरू पनि थाहा छैन, आफ्नो बाबा पनि थाहा छैन, आफन्त पनि थाहा छैन, स्याउ स्याउ गऱ्यो, त्यो क्षणिक उम्रिन्छन् क्षणिक मर्छन्।
किरा मकौरा।
म त त्यसरी तुलना गर्छु।
भनेपछि उहाँको विचारलाई तपाईँ किरा मकौराको रूपमा साबित गर्नुहुन्छ।
अब विचार भनेको चाहिँ विचारै त्यही बोकेको त म भन्दिनँ, उहाँहरूले जान्नु भएन।
व्यवहार व्यवहार।
व्यवहारले चाहिँ के पुष्टि गर्यो भनेदेखि त्यो पुष्टि गर्यो भनेको समाज रूपान्तरणमा यो देशलाई अगाडि बढाउने हो, हाम्रो सामाजिक चेतना चाहिँ रूपान्तरण गर्नको निमित्त चाहिँ उहाँहरूले अब थाहा पाउनु पर्यो, अध्ययन गर्नु पर्यो विश्व परिवेशलाई होइन, यो चाहिँ विज्ञानको खोजलाई र धार्मिक खोज हो भने पनि अध्यात्मको चाहिँ बाटोमा आउनु पर्यो नि त।
पक्कै।
हामी धर्म सम्प्रदायको बाटोमा अड्किनु भएन, अध्यात्मको बाटोमा आउनु पर्यो होइन। अहिले नै हुनुहुन्छ नि स्पिरिचुअल गुरुहरू जो जो हुनुहुन्छ, उहाँहरूको लाइनमा आउनुहोस् त, कहाँ छुवाछुत, कहाँ चाहिँ मान्छेको दलितको कुराहरू छ। उहाँहरू धार्मिक भन्नुहुन्छ नि, त्यो वास्तविक धार्मिकै होइन। धर्म त बरु अध्यात्ममा जाने बाटो हो नि, त्यो एउटा पन्थ हो नि होइन। विभिन्न, चाहे क्रिस्चियन पनि धर्म हो, मुसलमानदेखि लिएर हामी हिन्दूदेखि लिएर जति पनि धर्म सम्प्रदायहरू छौँ, त्यो त अध्यात्ममा जानको लागि साँच्चीकै मान्छे बन्नुको निमित्त, हामी मुक्त हुनुको निमित्त भन्छौँ नि त।
त्यो आफैमा रूपान्तरण गर्ने बाटो त्यो त धर्म हो नि त, अनुसार त्यो धर्म हो।
अनुशासित हुने बाटो।
त्यस कारण उहाँहरूले त त्यो धर्मको बाटोमा नै प्रवेश गर्नु भएन। त्यो धर्मको नाममा अधर्मै होइन त, त्यो होइन त, त्यसले पुष्टि गरेन त भने।
अधर्म गर्नुभयो, पाप गर्नुभयो। भनेपछि उहाँहरूले अपराध गर्नुभयो, महापाप गर्नुभयो भन्न मिल्छ?
उहाँले जानी अन्जानी त्यो गर्नुभयो भन्न मिल्यो।
मिल्यो।
धार्मिक सम्प्रदायको हिसाबले त उहाँहरूले भन्नु होला यो मेरो बाटो मेरो पन्थ यो भन्नु होला, तर हामीले
अब तर ब्रह्मानन्द सर, जस्तो अब अलिकति धर्मको कुरा आयो होइन, वास्तवमा जस्तो हिन्दू धर्म, क्रिस्चियन धर्म एकले अर्कालाई चाहिँ अहिले आरोप प्रत्यारोप, अब त्यस्तै गरेर चाहिँ बुद्ध धर्म होइन, बौद्ध, किराँत आदि इत्यादि भनेको यो मानव निर्मित हो। तर मैले चाहिँ धर्मको परिभाषा गर्नुपर्दाखेरि चाहिँ सधैँ अर्काको चाहिँ भलो चिताउनु, सकेको सहयोग गर्नु होइन, असल कर्ममा चाहिँ लाग्नु होइन, तपाईँले भने जस्तै अब अलिकति चाहिँ अनुशासित बन्नु, यस्तै यस्तै नै 10वटा पोइन्टमा चाहिँ मैले चाहिँ धर्म चाहिँ बुझेको छु। तर यो चाहिँ सबै मान्छेले चाहिँ बनावटी रूपमा चाहिँ हिन्दू भनेको यस्तो हो, किराँत भनेको यस्तो हो, क्रिस्चियन भनेको यस्तो हो भनेर चाहिँ आफ्नो आफ्नो बनाए जस्तो लाग्छ कि। तपाईँ फर the example एक्सिडेन्टमा पर्नुभयो होइन, त्यहाँ मुख दर्शक भएर बस्नु त धर्म होइन नि त।
भएन।
तपाईँलाई मानवीयताको हिसाबले होइन नजिकको हस्पिटलसम्म पुर्याउनु मेरो धर्म हो, म त्यसलाई धर्म ठान्छु होइन, मानवीय धर्म भनेपछि त्योभन्दा पनि अझ चाहिँ मुनि गएर होइन, एउटा मानवीयता नै नभएको होइन, एउटा मानवीय संवेदना नै नभएको, अब अर्काको फोटो कुल्च्याउने, थुक्ने, जलाउने भनेको त त्यो के भन्नु त्यसलाई?
हो, त्यही हो। हो, त्यही त मैले भने नि। अब धर्म भनेको साधारणतया सजिलो भाषामा धारणा होइन, हामीले धारण गर्नु, के धारण गर्छौँ?
अह अह पक्कै पनि। अह अह
जस्तो तपाईँले उदाहरण दिनु भइहाल्यो, एक्सिडेन्ट भएको छ होइन, अब तपाईँहरू क्यामराम्यान हुनुहुन्छ, टेलिभिजनहरू हुनुहुन्छ, अब तपाईँहरूले चाहिँ खिच्नेतिर चाहिँ बढी त्यो हस्पिटल नलैकन खिच्नेतिर लानुभयो भने तपाईँहरू चाहिँ के अपराधी हुनुभयो
अह अह मानवीय व्यवहार भएन।
भएन नि त।
अह
तपाईँहरू क्यामराम्यान, तपाईँहरूको यद्यपि धर्म पत्रकारिता हो, भिडियोमा देखाउनु तपाईँहरूको राइट हो, तर तत्कालीन मान्छे चाहिँ बचाउनु पऱ्यो नि त, कोही नभएको ठाउँमा होइन।
अह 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 पक्कै।
त्यो हाम्रो भिडियोमा पनि देखिन्छ कयौँ ठाउँमा त्यस्तो, त्यो व्यङ्ग्यात्मक रूपमा चाहिँ प्रस्तुत गरेको हो, त्यसलाई भनिन्छ चाहिँ धर्म होइन। जस्तो अहिले तपाईँले चाहिँ आफ्नो धर्म निभाइरहनु भएको छ, मैले मेरो धर्म निभाएको छु, मैले जे जानेको कुरा छ आफ्नो विचारहरू मैले प्रस्तुत गरिरहेको छु होइन।
अह अह
तर हामीले धारण गरेको धर्मले अरू कसैलाई हानि हुनु भएन नि त, न्यूनतम पनि है।
अह अह
हामीले त अघि मैले भने अग्रचेतनाले हामी अगाडि छौँ, नियोकर्टेक्स ब्रेन भइसकेपछि हामीले एक कोषीय जीव सेफ्टी ट्याङ्कीको किरा मकौडालाई नै मुक्तसम्म लानु पर्यो, माथि ल्याउनु पर्यो, उनीहरूलाई उनीहरूको स्थानमा हामीले बाँच्ने वातावरण बनाइदिनु पर्यो नि।
अह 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 अह
त्यस कारण हामीले जनावरलाई जनावरको रूपमा चाहिँ हामीले अगाडि संरक्षित गर्नु पर्यो होइन।
अह
हामी मान्छे त भइ नै हाल्यौँ, हामी मान्छेले त वर्षौँ पछाडिको चाहिँ योजना बनाएर चाहिँ अगाडि जानुपर्छ होइन।
अह
त्यो गुण भनेको देवताको गुण भन्छौँ हामी धार्मिक भाषामा होइन। त्यसकारण हामीले धारणा के गर्ने त, के लिने, कस्तो धारणा लिने? अहिले म अब यो दसैँ आइरहेछ, चाडबाड आइरहेछ, मसँग पैसा छैन होइन, अब मैले पैसा चोर्छु, यो पनि त मेरो धारणा हो नि।
अह अह
म पैसा चोरेर भए पनि दसैँ मनाउँछु, तिहार मनाउँछु, यो मेरो धारणा हो।
अह
अब दसैँ तिहारमा मोज मस्ती गर्नुपर्छ, आज जाँडक्सी खानुपर्छ होइन, यो पनि एउटा धारणा हो नि।
अह
मान्छेले त्यो अल्पकालीन, मध्यकालीन र दीर्घकालीन धारणा जो बोक्छ त्यो नै धर्म हो र त्यो धर्मको नाममा मान्छेले त्यही कर्म गर्छ र त्यो कर्म अनुसारको फल प्राप्त हुने हो होइन त।
पक्कै पनि, पक्कै। अह
त्यसकारण हामीले साधारण धर्मको परिभाषा पनि बुझेनौँ, अध्यात्मको परिभाषा त कसले बुझाइदिने, मुक्तिको बाटो त कसले देखाइदिने।
अह अह
भलै राजेश हमालजीले चाहिँ अहिले जो कार्यक्रम ल्याउनु भएको छ होइन, उहाँले त्यो गलत कुरालाई चाहिँ सहज भाषामा, सबैले बुझ्ने भाषामा, एउटा चाहिँ महानायक भनेको चाहिँ उहाँको कुरा अरूले सुन्छन् भनेर उहाँलाई कार्यक्रम प्रस्तुता छानेको होला नि।
अह
त्यो कार्यक्रम मैले चलाएर त कार्यक्रम अरूले सुनिँदैन होइन, जो पाए त्यहीले कार्यक्रम चलाएर सुन्दिनन्, किन कार्यक्रम सञ्चालन गर्ने पात्र नै हुन्छ, उहाँ आफैमा सेलिब्रेटी हो।
पक्कै पनि, पक्कै। अह अह
राजेश हमालजीले भनिसकेपछि चाहिँ त्यो कुरा सत्य हुन्छ भन्ने मान्छेलाई छाप पर्छ र चाहिँ एक किसिमको जातीय छुवाछुतमा परेर, भेदभावमा परेर चाहिँ कम्तीमा मानसिक रूपमा चाहिँ विक्षिप्त भएको मान्छेलाई पनि ए राजेश हमालले यसो भनिसकेपछि म त अग्रज मान्छे रहेछु है, यो कुरा गलत रहेछ है भन्ने कुरा चेतना जाग्छ नि त।
अह
भनेको हामीले गरिब उत्पीडित जो दलित भन्छौँ हामीले, समाजले चाहिँ जो लादेको छ त्योबाट मुक्ति पाउने कार्य गर्ने राजेश हमाल, उहाँलाई त हामीले थप सम्मान दिनुपर्ने।
अह अह
तपाईँलाई चाहिँ महानायकको चाहिँ उपाधिबाट पुगेन अब होइन, सामाजिक रूपान्तरणको जो हाम्रो राष्ट्र चाहिँ गोलमालमा पारे शासकहरूले, योभन्दा पहिलाका धर्मभिरुहरूले होइन, धर्म साम्प्रदायिकहरूले जातीय द्वन्द्व गराउने, धार्मिक द्वन्द्व गराउने जो उद्देश्यका साथ अगाडि बढाएका थिए, त्यसलाई त राजेश हमालको कार्यक्रमले जातको प्रश्नले चाहिँ छताछुल्लो पारिदियो भनेर थप सम्मान गर्नुपर्ने ठाउँमा चाहिँ अब कहाँ फोटोमा चाहिँ अब त्यो जलाउने त यो चाहिँ अब यसलाई के भन्ने हेर्नुहोस्।
अह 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 अब यसमै थप म प्रसङ्ग जोडिहाल्छु। जस्तो विगत 4 वर्षदेखि यही तपाईँकै हस्पिटल, तपाईँकै घर नजिकैको हस्पिटल टिचिङ हस्पिटलमा चाहिँ उहाँको जुन शव होइन, लास उठ्न सकेको छैन अजित मिजारको होइन। थुप्रैचोटि यो विषयमा तपाईँ हामी स्थलगत रूपमा चाहिँ उहाँको बुवा आमासँग पनि पुग्यौँ र उहाँको यथार्थ सत्य तथ्य के रहेछ भन्ने कुरा पनि बुझ्यौँ। र उहाँले पहिलो एपिसोडमै समता फाउन्डेसनको युट्युब च्यानलमा पनि तपाईँहरू गएर हेर्न सक्नुहुन्छ, पहिलो एपिसोड 1 नै राजेश हमालको त्यो जुन चाहिँ पाँचखलसम्म पुगेर उहाँको बुवा आमासँग गरेका इन्टरभ्यूका कुराहरू साँच्चीकै तथ्यसहितको प्रमाणहरू चाहिँ उहाँले पेस गर्नुहुँदाखेरि त्यस्तो खालको साँच्चीकै समाजमा घटेका घटनाहरूलाई चाहिँ उहाँले उजागर गर्न खोज्नु भएको छ। यो हिसाबले हेर्दाखेरि चाहिँ अजित मिजारको विषयमा पनि अब तपाईँलाई जानकारी नै छ, अलिकति हाम्रो प्रिय दर्शकहरूलाई बताइदिनुहोस्।
होइन, अब तपाईँ हामीसँगै गयौँ, घरको वातावरण हेऱ्यौँ, उहाँको आमा बुवाले अब आफ्नो छोराको बारेमा जो कुरा भन्नुभयो र मैले त अजित को बुवा आमालाई, मेरो बुवा आमा बित्नु भएको हुनाले उहाँ पनि मेरो आमा बुवा हुनुहुन्छ भनेर बाचा गरेर आएँ होइन। त्यसपछि फेरि हामी गयौँ र पछि मिडियाका साथीहरूलाई हामीले निरन्तर पठाइरह्यौँ। अब राजेश हमालजीले त्यो कार्यक्रम त्यहीँबाट सुरुवात गर्नुभएछ। त्यो कार्यक्रम उहाँले सायद हेर्नुभयो होला अथवा त्योभन्दा पहिलाको घटना, त्यस्ता प्रतिनिधिमूलक घटना थुप्रै छन् होइन। अब त्योभन्दा पहिला द्वन्द्वकालमा चाहिँ मैना सुनुवारमाथिको होइन, त्यो पनि एउटा चाहिँ चरम आपराधिक हत्याकाण्ड थियो। यस्ता थुप्रै हत्याकाण्डहरू छन् र यो वास्तविकता हो। यो किन हो त भन्दा मूलत हामीले चाहिँ राज्य सत्ताको नीति, मूलत राज्य सत्ताको नीति कस्तो हुने भन्ने कुरामा भर पर्छ। हेर्नुहोस् होइन, यहाँ समता फाउन्डेसनले के गर्यो भन्ने कुरा अर्को छ होला। समता फाउन्डेसनले चाहिँ नेपालमा गलत गरे होला, यहाँ चाहिँ त्यो ब्ल्याक मनी भित्र्याएको होला अथवा चाहिँ डलरको नाममा यहाँको चाहिँ थुप्रै काम गरे होला। योभन्दा बाहेक पनि भोलि चिन विरुद्ध भारत विरुद्ध जासुसी गरेको होला, त्यो अर्को पाटो भयो। त्यो त राज्यको नीतिमा भर पर्ने हो नि। त्यसकारण म त अहिले राजेश हमालको विरुद्ध आन्दोलन गर्ने साथीहरूलाई के अपिल गर्छु भने बरु तपाईँहरू राज्यको नीतिमाथि चाहिँ सङ्घर्ष गर्नुहोस्। त्यो कार्यक्रमको ढाँचा कसले बनायो होइन, तिनीहरूका विरुद्ध पैसा कहाँबाट आयो, त्यो राज्यले त्यो नगरिकन त समता फाउन्डेसन आफै त यहाँ चलेन, चल्यो त। त्यो समता फाउन्डेसन भनेको आइएनजिओ हो, जबकि हामीले सुरुदेखि भनेका छौँ यहाँको राज्य सत्ताको नीति आइएनजिओ जो चल्छ, नेपालमा हस्तक्षेपकारी नीति बोकेका आइएनजिओहरू जो जो छन् तिनीहरूले फन्डिङ गर्छन् होइन। यद्यपि यो चाहिँ गलत फन्डिङ गरेको भए पनि कार्यक्रम चाहिँ राजेश हमाललाई जो कार्यक्रमको जिम्मा दियो, राजेश हमालजीले जातको प्रश्न मार्फत चाहिँ यसले सकारात्मक नै सन्देश दिया हो। यस कारण यसलाई दुईवटा पाटोबाट हेर्नु पर्यो। त्यस कारण हामीले नेपाल राष्ट्रबाट अगाडि बढिरहँदाखेरि, नेपाल राष्ट्रलाई अब रूपान्तरण गर्दाखेरि यस्ता जातका प्रश्नहरू उठ्नुहुन्न। यहाँ कोही मान्छे दबिने कुरा आएन। संवैधानिक अधिकार सबैले बराबर प्राप्त गरेको छ भने म छुवाछुतको नाममा, दलितको नाममा हेर्नुहोस् होइन, एकजना गायक चाहिँ यस कुमारको पनि अन्तर्वार्ता मैले हेर्दै थिएँ होइन, यस कुमारजीले भन्नुभएका कुरा पनि त सत्य हो है। त्यसकारण हामीले के हेर्नु पर्यो भने जो राजेश हमालले पहिलो कार्यक्रम अजित को घरमा गएर उहाँको बुवा आमालाई भेटेर मनाए, तपाईँ हामी पनि पहिल्यै गएका थियौँ। हामी सबै यो उत्पीडनमा राज्यद्वारा जो जो पारिएका छन्, जो उत्पीडकहरू छन्, तिनीहरूका विरुद्ध सङ्घर्ष गरेको। त्यस कारण राजेश हमालजी र हामीहरू एउटै मोर्चामा भयौँ, तपाईँ हामीहरू सबै एउटा मोर्चामा भयौँ भनेको यो गलत सामाजिक जो एउटा चलन छ, यो कुरीति छ, यसलाई बदल्नको निमित्त चाहिँ हामी लागि परेका छौँ। त्यसकारण यो एउटा समय पनि होला, हेर्नुहोस्, गलतहरू अब ठ्याक्कै सिद्धिने र नयाँ रूपान्तरण गर्ने राजनीतिक रूपले पनि त्यही अनुसारले अगाडि जाँदैछ। त्यसकारण यस्ता गलत सामाजिक चेतनाहरूलाई चाहिँ रूपान्तरण गर्ने अन्तिम यो अवस्था पनि भएर होला। यहाँ को को कति कति पानीमा भन्ने देखियो नि त। अहिले राजेश हमालप्रति को को संस्थाहरू कसरी लागे, को को मेसिनरीहरू लागे, यहाँ को को चाहिँ धार्मिक रूपमा चाहिँ द्वन्द्व गराउन उद्यत छन् भन्ने कुराहरू त देखियो हेर्नु। त्यसकारण हामीलाई एक हिसाबले सजिलो पनि भयो है। यस्तो कुराहरू चाहिँ हुनुपर्छ। यो कार्यक्रमहरू म त भन्छु राजेश हमाल सरलाई मेरो अपिल छ, अरू ठाउँमा पनि निरन्तर कार्यक्रम चलाउनुहोस् होइन। कार्यक्रम प्रस्तुताहरू सदाबार यो निरन्तर आउनुपर्छ।
जातको प्रश्न सदाबहार आओस्,
समता फाउन्डेसनले फन्डिङ गरेन भने पनि नेपाली जनताको चाहिँ सहयोगमा राजेश हमालजी चाहिँ अगाडि आउनुपर्छ। ठिक छ,
त्यसमा हाम्रो पार्टी नेपालको पनि तपाईँको व्यक्तिगत तर्फबाट प्रतिबद्धता जारी गर्नुहुन्छ।
प्रतिबद्धता मात्रै, म त सहकार्य गर्न तयार छु यो विषयमा, किनभने मान्छेको मस्तिष्कलाई चाहिँ हामीले मस्तिष्क विज्ञानको ट्रेनिङ गराउँछौँ। हाम्रो मस्तिष्कलाई बढीभन्दा बढी चलाउनु पर्छ नि। र अहिले पनि तपाईँको स्वास्थ्य विज्ञानमा हेर्नुहोस् त, मैले अघि उदाहरण दिएँ नि आहुतिजीको, हाम्रो अजितजीको नि आमा बुवाको नि मैले कुरा गर्न सक्छु। अजितजीको आमा बुवालाई अहिले जति मानसिक प्रेसर छ, दबाब छ, उहाँलाई चाहिँ साइकोलोजी मनोविज्ञानको चाहिँ मनोवैज्ञानिक रोग लाग्छ होइन, सुगर प्रेसर बढ्छ, बढ्दैन? त्यसले चाहिँ क्यान्सरसम्म रूपान्तरण गर्छ नि, स्वास्थ्य विज्ञानले त्यो भन्छ होइन। मनमा लागेको कुराहरू हामीले बाहिर भनेनौँ भने, जस्तो जातमा म दब्बे, म छुवाछुतमा परेँ भन्ने कुरा चाहिँ एकले अर्कोलाई हामीले सेयर गर्न पायो भनेदेखि मनै हल्का हुन्छ, हाम्रो रोग लाग्ने कम हुन्छ। त्यस कारण हाम्रो मस्तिष्क भनेको जति मनमा चाहिँ कुण्ठा छ त्यो कुण्ठा पोख्न पाउनुपर्छ। यो मानसिक रूपमा स्वस्थ हुनको लागि, शारीरिक रूपमा स्वस्थ हुनको लागि पनि यो कुण्ठा पोख्न पाउनुपर्छ। त्यसकारण राजेश हमालजीको कार्यक्रम मार्फत, यस्ता खालका कार्यक्रम मार्फत चाहिँ मान्छेले आफूलाई चाहिँ रिलिफ गरिरहेको अवस्थामा होइन, अब यो कार्यक्रमलाई चाहिँ झन् बन्द गर्नुपर्छ भनेर दबाब दिनु भनेको त के हो त भन्दा यो त घोर चाहिँ हामी 16औं शताब्दी 15औं शताब्दीभन्दा नि पहिला जानुपर्छ भनेको भएन। मान्छेलाई रैती बनाउनुपर्छ, मान्छेलाई कजाउनुपर्छ, मान्छेलाई सधैँ आफूभन्दा मुनि राख्नुपर्छ होइन, दलितको नाममा चाहिँ किरा मकोडा जस्तो बनाएर राख्नुपर्छ भनेर चाहिँ यो शोषक सामन्तीहरू भएनन् भने। त्यसकारण म त राजेश हमालजीलाई ठिक छ, समता फाउन्डेसनले गरेको इन्भेस्ट नेपाल सरकारले लिने नीति हो, के गर्छ मलाई थाहा छैन त्यो होइन। राजेश हमालजीलाई जनताको बिचमा आएर उहाँ मार्फत उहाँ यसको चाहिँ अझ अब सशक्त रूपमा संयोजक भएर यो जातको प्रश्न, यो दलितको प्रश्न, समाजमा चाहिँ जो कुरीतिहरू छ होइन, अझ हाम्रो चाहिँ अनेकन छाउपडी प्रथा छ, तराईका चाहिँ अनेकन समस्याहरू छ है, यी सबैलाई चाहिँ हटाउने गरी उहाँ यस्तो एउटा संस्था आफै खडा गरेर पनि अगाडि जान सक्ने र त्यो अन्तर्राष्ट्रिय सम्बन्ध भएको क्षमतावान व्यक्तित्व हुनुहुन्छ। म त राजेश हमालजीलाई चाहिँ त्यो अपिल पनि गर्छु। हाम्रो पार्टी नेपाल त उहाँसँग चाहिँ त्यो टिमसँग सहकार्य गर्न तयार छ। हेर्नुहोस्,
हस्, यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।